साथीहरू स्वागत छ तपाईहरुलाई टेक्नोकेडीमा। साथीहरू हामीहरू आफ्नो ल्यापटप र कम्प्युटर सिस्टममा स्क्रिनसट लिन चाहन्छौँ, तर साथीहरू प्राय मान्छेहरूलाई थाहा छैन कि कम्प्युटर तथा ल्यापटप सिस्टममा कसरी स्क्रिनसट लिने। र आजको यस भिडियोमा साथीहरू म तपाईहरुलाई तीनवटा तरिका सिकाउन गइरहेको छु। त्यो तीनवटा तरिकाले साथीहरू तपाईहरुले आफ्नो ल्यापटप तथा कम्प्युटर सिस्टममा एकदमै सजिलो तरिकाले स्क्रिनसट लिन सक्नुहुन्छ। र यो कसरी गरिन्छ यो सिक्न चाहनुहुन्छ भने साथीहरू कृपया मेरो यो भिडियोलाई लास्टसम्म हेर्नुहोला। र साथीहरू भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरु मेरो च्यानलको सब्स्क्राइबर हुनुहुन्छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि साथीहरू तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया मेरो भिडियोको मुनि रातो कलरको सब्स्क्राइब बटनमा क्लिक गरेर मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथै त्यहाँनिर एउटा बेलको आइकन हुन्छ, त्यसमा क्लिक गरिदिनु भयो भने तपाईहरुले मेरो भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला पाउनुहुन्छ। कम्प्युटर तथा ल्यापटप सिस्टममा स्क्रिनसट लिने पहिलो तरिका यहाँनिर के हो भने साथीहरू सर्टकट कीहरू। जस्तै कि साथीहरू तपाईहरुले आफ्नो ल्यापटपमा स्क्रिनसट लिन चाहनुहुन्छ भने त्यसको लागि तपाईहरु यहाँनिर के गर्नुहोस् भने साथीहरू तपाईहरु सिम्पली आफ्नो ल्यापटप तथा कम्प्युटर सिस्टमको किबोर्डमा तपाईहरुले विन्डोज प्लस प्रिन्ट स्केपको बटनलाई प्रेस गर्नुहोस् र तपाईहरुको कम्प्युटरको यहाँनिर स्क्रिनसट भइहाल्छ। र यो स्क्रिनसट कहाँ गएर बस्छ त्यो पनि म तपाईहरुलाई यहाँनिर देखाइदिन्छु। सिम्पली तपाईहरुले आफ्नो my computer खोल्नुहोस् र माई कम्प्युटरमा तपाईहरुले यहाँनिर पिक्चर्सको एउटा अप्सन हेर्न सक्नुहुन्छ। त्यो अप्सनमा तपाईहरु यहाँनिर क्लिक गर्नुहोस् र यहाँनिर तपाईहरुको एउटा स्क्रिनसटको फोल्डर हुन्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ स्क्रिनसटको फोल्डर छ र यहाँनिर साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ जुन मैले स्क्रिनसट लिएको थिएँ त्यो स्क्रिनसट यहाँनिर आइसक्यो। तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू। यस्तै तरिकाले तपाईहरुले सर्टकट कीबाट पनि आफ्नो कम्प्युटर तथा ल्यापटपमा स्क्रिनसट लिन सक्नुहुन्छ विन्डोज प्लस प्रिन्ट स्केपको कीलाई यहाँनिर प्रेस गरेर, सर्टकट कीलाई युज गरेर। र साथीहरू कम्प्युटर तथा ल्यापटप सिस्टमहरूमा तपाईहरुले स्क्रिनसट लिन र यहाँनिर दोस्रो तरिका युज गर्न सक्नुहुन्छ। जस्तै कि साथीहरू तपाईहरु यदि विन्डोज 7, 8, 10 युज गर्नुहुन्छ भने त्यहाँनिर तपाईहरुले एउटा इनबिल्ट सफ्टवेयर पाउनुहुन्छ जसको नाम हो स्न्यापिङ टुल भनेर। सिम्पली तपाईहरुले त्यसलाई आफ्नो कम्प्युटरमा सर्च गर्नुहोस् स्न्यापिङ टुल भनेर। सिम्पली यसलाई ओपन गर्नुहोस् र तपाईहरुको अगाडि यस्तो एउटा खुल्छ, यस्तो सफ्टवेयर खुल्छ। सिम्पली तपाईहरुले यहाँनिर न्यूमा क्लिक गर्नुहोस् र यहाँनिर साथीहरू तपाईहरुले कुन भागको स्क्रिनसट लिन चाहनुहुन्छ त्यसलाई यसरी सिलेक्ट गरेर तपाईहरुले स्क्रिनसट लिन सक्नुहुन्छ। जस्तै कि यहाँनिर मैले सिलेक्ट गरेँ, यसको यहाँनिर आइसक्यो क्रप भएर। अब यसलाई तपाईहरुले यहाँनिर यसरी आफ्नो कम्प्युटरमा सेभ गर्न सक्नुहुन्छ। जस्तै मैले यसलाई आफ्नो डेस्कटपमा यसरी सेभ गरिदिएँ। अब यो मेरो डेस्कटपमा सेभ भइसक्यो। जस्तै कि यहाँनिर साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ मेरो डेस्कटपमा यो सेभ भइसक्यो। यस्तै तरिकाले साथीहरू तपाईहरुले आफ्नो विन्डोजमा भएको इनबिल्ट सफ्टवेयरको सहायताले पनि तपाईहरुले यहाँनिर स्क्रिनसट लिन सक्नुहुन्छ। र साथीहरू लास्ट र तेस्रो तरिका यहाँनिर तपाईहरु के गर्न सक्नुहुन्छ भने साथीहरू तपाईहरुले आफ्नो ल्यापटपको स्क्रिनलाई कपी गर्न सक्नुहुन्छ। जस्तै कि तपाईहरुको ल्यापटपमा के डिस्प्ले भइरहेछ त्यसलाई तपाईहरुले कपी गर्न सक्नुहुन्छ। जस्तै कि यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ मैले आफ्नो युट्युब पेज खोलेर राखेको छु र यहाँनिर तपाईहरुले यसलाई पनि कपी गर्न सक्नुहुन्छ र कपी गरेर त्यसलाई तपाईहरुले कुनै पनि सफ्टवेयरहरूमा पेस्ट गर्न सक्नुहुन्छ। जस्तै कि फोटोसपमा पेस्ट गर्न सक्नुहुन्छ, तपाईहरुले पेन्टमा पनि पेस्ट गर्न सक्नुहुन्छ, अथवा तपाईहरुले यदि डेस्कटपबाट फेसबुक चलाउँदै हुनुहुन्छ भने तपाईहरुले कसैको म्यासेजमा पनि त्यसलाई पेस्ट गर्न सक्नुहुन्छ। जस्तै कि तपाईहरुलाई म यो गरेर देखाउँछु। त्यसको लागि तपाईहरु यहाँनिर के गर्नुहोस् भने साथीहरू सिम्पली तपाईहरु आफ्नो ल्यापटप तथा कम्प्युटरको किबोर्डमा भएको प्रिन्ट स्क्रिप्ट बटनलाई यहाँनिर एकचोटि क्लिक गरिदिनुहोस्। अब तपाईहरुको यो स्क्रिन यहाँनिर कपी भइसक्यो। अब तपाईहरुले यसलाई पेस्ट गर्न सक्नुहुन्छ। तपाईहरुले यसलाई कहाँ पेस्ट गर्न चाहनुहुन्छ, जस्तै कि म तपाईहरुलाई एउटा फोटोसपमा पेस्ट गरेर यहाँनिर देखाइदिन्छु साथीहरू। जस्तै कि यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ, ल यसलाई म यहाँनिर पेस्ट गरेर तपाईहरुलाई देखाइदिन्छु। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू, मैले यहाँनिर फोटोसपमा यो मेरो स्क्रिनलाई यहाँनिर मैले फोटोसपमा पेस्ट गरेर यसलाई तपाईहरुले सेभ पनि गर्न सक्नुहुन्छ यहाँबाट। र सिम्पली तपाईहरुले यसलाई पेन्टमा पनि पेस्ट गर्न सक्नुहुन्छ। सिम्पली म तपाईहरुलाई त्यो पनि यहाँनिर देखाइदिन्छु। जस्तै कि यो पेन्ट भन्ने एउटा इनबिल्ड सफ्टवेयर हुन्छ विन्डोजहरूमा। सिम्पली यहाँनिर पेस्ट गरेँ र यहाँनिर साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ यो तपाईहरुले पेन्टमा पनि पेस्ट गर्न सक्नुहुन्छ। सिम्पली त्यसलाई तपाईहरुले यहाँबाट सेभ पनि गर्न सक्नुहुन्छ यसरी। र साथीहरू यदि तपाईहरु फेसबुक चलाउनुहुन्छ र फेसबुकमा कसैलाई तपाईहरुलाई कुनै कुराको स्क्रिनसट पठाउनु छ भने त्यहाँनिर तपाईहरुलाई यो एकदमै युजफुल हुन्छ। यसमा तपाईहरुलाई कुनै पनि फाइल सेभ गर्नु पर्दैन, डाइरेक्ट तपाईहरुले यसलाई प्रिन्टलाई क्याप्चर गरेर तपाईहरुले डाइरेक्ट त्यो तपाईहरुले मेसेन्जरमा अथवा कसैको कमेन्टमा पनि गर्न सक्नुहुन्छ। जस्तै कि म तपाईहरुलाई देखाउँछु यहाँनिर, जस्तै कि यसलाई म प्रिन्ट स्केप थिचेर यसलाई कपी गरिहालेँ र यहाँनिर म कुनै एउटा म्यासेजमा सेन्ड गरेर देखाउँछु। जस्तै कि यहाँनिर मेरो एउटा साथीलाई म यो सेन्ड गरेर देखाउँछु। सिम्पली तपाईहरुले यहाँनिर Ctrl+V थिच्नुहोस् र तपाईहरुको प्रिन्ट यहाँनिर त्यो स्क्रिनसट यहाँनिर आफै यहाँनिर सेन्ड भइहाल्छ, जुन कपी तपाईहरुले गर्नुभएको थियो। जस्तै कि मैले यहाँनिर यो कपी गरेको थिएँ र यहाँनिर मैले यो मेसेन्जरमा यो म्यासेजमा मैले यो सिम्पली Ctrl+V थिचेर यसरी यहाँनिर सेन्ड गरिदिएँ। तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरु, यो मैले आफ्नो साथीलाई म्यासेजको थ्रु पनि यहाँनिर तपाईहरुले आफ्नो यो स्क्रिनलाई कपी गरेर अथवा स्क्रिनसट लिएर यसरी पठाउन सक्नुहुन्छ। र सिम्पली साथीहरु तपाईहरुले यसलाई कुनै कमेन्टमा पनि यसरी यहाँनिर तपाईहरुले Ctrl+V गरेर यहाँ पर कमेन्टमा पनि पेस्ट गर्न सक्नुहुन्छ। र साथीहरु यो सबैभन्दा बेस्ट र एकदमै इजी तरिकाहरू आजको यस भिडियोमा मैले तपाईहरुलाई सिकाएँ, तपाईहरु कसरी आफ्नो ल्यापटप तथा कम्प्युटर सिस्टममा स्क्रिनसटहरू लिन सक्नुहुन्छ। आशा गर्छु साथीहरु तपाईहरुलाई मेरो यो भिडियो मन परेको होला। यदि साथीहरु तपाईहरुलाई मेरो यो भिडियो मन परेको छ भने कृपया मेरो भिडियोलाई लाइक गर्नुहोस्। तपाईहरुसँग कुनै पनि यो क्वेसन छ भने तपाईहरुले मलाई कमेन्ट बक्समा कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। र साथीहरु तपाईहरुले मेरो यो भिडियोलाई आफ्नो साथीभाइहरूसँग पनि सेयर गरिदिनु होला, तिनीहरूलाई पनि मेरो यो भिडियो युजफुल हुन सक्छ। र साथीहरु यस्तै भिडियोहरू हेर्नका लागि कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। यति भन्दै साथीहरु आजको भिडियोलाई म यहीँ समाप्त गर्न चाहन्छु। अरू दिन कुनै नयाँ टपिकमा नयाँ भिडियो लिएर फेरि पनि आउने गर्दछु म। जय नेपाल।